आज हामी अब यो दोस्रो भागमा म चाहिँ कक्षा यो 10 को विज्ञान विषयको मानव आँखामा हुने दृष्टि दोषको बारेमा म बताउन गइरहेको छु। यो दृष्टि दोष भन्नाले हाम्रो आँखाको हेराइमा जुन हुन्छ नि त्यो दोष जुन हुन्छ, कमजोरी जुन हो, यो कमजोरी चाहिँ दुई किसिमको हुन्छ। एउटा कमजोरी हो अदूरदृष्टि, अर्को हो दूरदृष्टि। यो अदूरदृष्टिलाई मायोपिया पनि भनिन्छ भने यो दूरदृष्टिलाई हाइपरमेट्रोपिया भनिन्छ। यो अदूरदृष्टि के हो भने नजिकको वस्तुलाई हेर्दाखेरि स्पष्टसँग देखिन्छ, तर टाढाको वस्तुलाई हेर्दा अलिक धमिलो खालको देखिने कमजोरी के हो त अदूरदृष्टि हो। भने यो दूरदृष्टि के हो भने टाढाको वस्तु चाहिँ स्पष्ट देखिन्छ, तर नजिकको वस्तु हेर्दाखेरि त्यति स्पष्ट देखिँदैन, धुँधिलोपना देखिन्छ हैन, स्पष्ट देखिँदैन भने त्यो कमजोरी के हो त दूरदृष्टि हो। यो अदूरदृष्टि जब मान्छेको आँखामा अदूरदृष्टिको जब समस्या आउँछ भने यो हाम्रो आँखामा हेर्दा हामी चित्र बनाएका छौँ, चित्रबाट स्पष्ट हुन्छ। यो हाम्रो खासमा वस्तुको जुन आकृति जुन बन्नुपर्ने हो आँखामा, त्यो चाहिँ आँखाको रेटिनामा बन्छ है। वस्तुको जुन आकृति जुन बन्छ, इमेज जुन बन्छ, त्यो हाम्रो पर्दाको रूपमा काम गर्छ, त्यो हो रेटिना। अनि यही रेटिनामा वस्तु आकृति बन्नुपर्ने हो। तर अदूर दृष्टिमा के हुन्छ भने यो आकृति चाहिँ रेटिनामा नबनेर रेटिनाको अगाडि नै बनिहाल्छ हैन, जसले गर्दा चाहिँ हाम्रो नजिकको मात्र देखिन्छ तर टाढाको देखिँदैन। भने यो दूरदृष्टिमा के हुन्छ भने वस्तुको आकृति त रेटिनामा बन्नुपर्ने हो, तर यो रेटिनामा नबनेर रेटिनाको के भइदियो त पछाडि बनिदियो। यहाँ हेर्नुहोस् है, अब यो रेटिनाको पछाडि बनिदिँदाखेरि हाम्रो के हुन्छ भने टाढाको वस्तुलाई मात्र स्पष्ट देख्न सकिन्छ, तर नजिकको वस्तु स्पष्ट देख्दै देखिँदैन हैन। यस्तो हामी चित्रबाट बुझिरहेका छौँ भने के बुझिरहेका छौँ भने कि अदूर दृष्टिमा वस्तुको जुन आकृति हो त्यो चाहिँ रेटिनाको अगाडि बन्छ भने दूरदृष्टिमा वस्तुको आकृति रेटिनाको पछाडि चाहिँ बन्दो रहेछ हैन। हामी बुझ्नु पर्यो त्यसबाट। अब यो चाहिँ अदूरदृष्टिलाई समाधान कसरी गर्ने त हैन भने यो अदूरदृष्टिलाई समाधान गर्नको लागि हामीले के गर्नुपर्छ भने कन्केभ लेन्स हैन, चस्मामा यो कन्केभ लेन्स चाहिँ डाक्टरले प्रयोग गर्छ हैन। अब कति मात्राको चाहियो, कति पावरको चाहियो हैन, त्यो चस्मामा प्रयोग भएको यो कन्केभ लेन्सको सामर्थ्य कति हुनुपर्ने हो त्यसको मापन गरेर डाक्टरले के गर्छ भने कन्केभ लेन्सको प्रयोग गरेर चस्मा दिन्छ, चस्मामा प्रयोग गरेको चस्मा लगाउन दिन्छ, जसले गर्दा जुन आकृति हाम्रो रेटिनाको अगाडि बनिरहेको थियो त्यो चाहिँ आकृति ठ्याक्कै कहाँ गएर बन्छ त रेटिनामा बन्छ। अब यस्तो भइसकेपछि मान्छेले नजिकको पनि स्पष्ट देख्छ र टाढाको वस्तु पनि स्पष्ट देख्न सक्छ। भने यसरी यो अदूर दृष्टिलाई समाधान गर्न कन्केभ लेन्सको प्रयोग गरिन्छ। भने यो दूरदृष्टिलाई समाधान गर्नको लागि के गर्छ त डाक्टरले उचित सामर्थ्य भएको हैन, उचित सामर्थ्य भएको कन्भेक्स लेन्स, यो खालि जुन लेन्स हुन्छ यो चाहिँ कन्भेक्स लेन्स हो भने यो कन्भेक्स हैन, उचित सामर्थ्य भएको कन्भेक्स लेन्सको प्रयोग गरेर चस्मा चाहिँ डाक्टरले लगाउन सल्लाह दिन्छ। अनि त्यो जब लगाइदिन्छ भने चस्मामा लेन्स कन्भेक्स लेन्स प्रयोग गरेर जब दिइदिन्छ भने त्यति बेला जुन आकृति हाम्रो रेटिनाको पछाडि बनिरहेको थियो त्यो अब आकृति ठ्याक्क कहाँ बन्छ त यो रेटिनामै बन्छ। भनेपछि मान्छे अब के गर्न थाल्छ भने अब वस्तु चाहिँ नजिकको पनि स्पष्ट देख्न सक्छ र टाढाको पनि स्पष्ट देख्न सक्छ। अब यो वास्तवमा यो अदूरदृष्टि र दूरदृष्टि हुनु कारण के हो भने दुवैको कारण चाहिँ हामी छुट्टा छुट्टै लिएका छौँ। पहिलो यहाँ हामी कारणमा भनेपछि यो अदूरदृष्टिको कारण के हो भने आँखाको वक्रता, सरी आँखाको लेन्सको हैन, जुन यो लेन्स हो कि यो जुन हामी हेरिरहेका छौँ हैन, यो चाहिँ हाम्रो के हो त यो आँखाको यो लेन्स हो हैन। यो लेन्सको वक्रता जुन हुन्छ घटेर जान्छ र घटेको कारणले गर्दा यो चाहिँ पर्याप्त मात्रामा पातलो चाहिँ हुन सक्दैन। अर्थात् यो चाहिँ हामी तल र यो माथि जुन भाग हेरिरहेका छौँ यो चाहिँ सिलियरी मांसपेशी हुन्छ। यो सिलियरी मांसपेशीले चाहिँ पर्याप्त मात्रामा चाहिँ के हुन सक्छ त यो काम गर्न चाहिँ सक्दैन, जसले गर्दा वक्रता वक्रता चाहिँ घटेर पर्याप्त मात्रामा आँखाको लेन्सको चाहिँ वक्रता पर्याप्त मात्रामा पातलो हुन सक्दैन। त्यस्तै दोस्रो कारण के हो भने यो लेन्सबाट रेटिनाको दूरी चाहिँ बढिसकेको हुन्छ। भनेपछि यो जुन लेन्स जुन हो, यो लेन्स र यो रेटिना बिचको जुन दूरी हो त्यो चाहिँ बढिसकेको हुन्छ, जसले गर्दा पनि यो हाम्रो आँखामा अदूरदृष्टिको समस्या आउँछ। त्यस्तै हामी दूरदृष्टितिर हेर्दाखेरि ठ्याक यसको उल्टो हुन्छ। यसमा के हुन्छ भने लेन्सको वक्रता चाहिँ बढेर चाहिँ के हुन्छ त पर्याप्त मात्रामा बाक्लो हुन सक्दैन। र दोस्रो कारण के हो त लेन्सबाट रेटिनाको दूरी चाहिँ कम भइसकेको हुन्छ। अर्थात् यो जुन हामी चाहिँ यो भनिरहेका छौँ, यो जुन बिचको भाग जुन देखिरहेका छौँ, यही नै हाम्रो के हो त यो लेन्स हो। यो लेन्स हैन को दूरी र यो रेटिना हैन, यो लेन्स र यो रेटिना बिचको जुन दूरी हो यो चाहिँ साह्रै कम भइसकेको हुन्छ, जसले गर्दा चाहिँ हाम्रो के हुन्छ त दूरदृष्टिको समस्या देखा पर्छ। अब यो समस्यालाई यसरी हामी चाहिँ दुवै दूरदृष्टि र अदूरदृष्टिको चित्रलाई चाहिँ हामी चित्रबाट चाहिँ पनि यहाँ बुझ्यौँ हैन। अब यसरी चाहिँ हामी हेर्दाखेरि फरक यदि हामीले भनिदियो भने हैन, फरक पनि भन्न सक्छ। यदि भनिदियो अदूरदृष्टि र दूरदृष्टि बिच के फरक छ भने समान रूपले यदि हाम्रो परिभाषा थाहा भएन, परीक्षामा आएन भने हामी के लेख्न सक्छौँ भने अदूरदृष्टिमा वस्तुको आकृति रेटिनाको अगाडि बन्छ भने दूरदृष्टितिर लेख्न सक्छौँ वस्तुको आकृति रेटिनाको पछाडि बन्छ। अदूरदृष्टि समाधान गर्नको लागि कन्केभ लेन्सको प्रयोग गरिन्छ भने दूरदृष्टि समाधान गर्नको लागि कन्भेक्स लेन्सको प्रयोग गरिन्छ। तेस्रो नम्बरमा हामी लेख्न सक्छौँ कि अदूरदृष्टि हुनुको कारण लेन्सबाट रेटिनाको दूरी बढी हुनु हो भने यति लेख्न सक्छौँ लेन्सबाट रेटिनाको दूरी कम हुनु हो। यसै गरेर हामी फरक पनि लेख्न सक्छौँ र परीक्षामा यो चाहिँ चित्रको आधारमा पनि दिन सक्छ, जसले गर्दा यसमा पनि बुझेर राखौँ कि अदूरदृष्टि दियो भने आकृति जहिले पनि रेटिनाको अगाडि दिएको हुन्छ भने दूरदृष्टिमा आकृति जहिले पनि रेटिनाको पछाडि बनाएर दिएको हुन्छ भने यो आकृति हेरेर चाहिँ हामी फरक बुझ्न सक्छौँ कि कुन किसिमको आँखाको कमजोरी हो भनेर। यति मात्र मैले यो भिडियो बनाइदिएको छु। आशा गर्छु यो हाम्रो कक्षा 10 मा पढ्ने यो भाइ बहिनीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई यो भिडियो एकदम अति उपयोगी हुनेछ भन्दै म यो भिडियोलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद।